यहाँ टाउको उहाँ तल। रोटी, तरुल। हेर त यहाँ लडेर दुईटा।
एउटै खाल्टोबाट।
लड्डु खै, कस्तो राम्रो। यो पुग्यो होला। कस्तो राम्रो देखेछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज चाहिँ हामी बुढाबुढी भएर जङ्गलतिर जाँदैछौँ। हेरौँ जङ्गलतिर के कस्तो हुन्छ। अब जान लागेको, खानासाना खाएर अनि जान लागेको। चिसो छ लास्टै। जङ्गलतिर के के पाइन्छ हेरौँ। धेरै भयो नगएको जङ्गलतिर, अनि यसो जाम भनेर दाउरा स्याउरा लिन हुन्छ नि त, त्यही भएर जाम भनेर जान लागेको। मदन चाहिँ तल गइसक्यो, म अब जान लागेको। ल अब उहीँ गएर देखाउँछु म के कस्तो हुन्छ। हामी चाहिँ पाखुरी माथितिर आइसक्यौँ। बाटो त यस्तो दामी गराएको छ, म देखाउँछु हजुरहरूलाई।
बाटोको भित्तामा।
भित्तामा के भात्तामा हो कि भित्तामा, कस्तो दामी गराएछ के। उहीँ गरजुरासम्म गरायो होला यता। यहाँ त भ्याइएछ। यस्तो पनि राखेछ अहिले बोर्ड, यस्तो बोर्डहरू पनि राखेछ। हामी त धेरै भएछ नआएको त।
त्यहाँ रुख सुकेछ,
ए क्या दामी गराएछ त।
त्यहाँ रुख सुकेछ।
ओहो नि, जे होस् राम्रो बन्दैछ हाम्रो तमघास। आज शनिबार सफा गरेर पनि छेउछेउको चाहिँ सफा भएछ सबै। यहाँ भित्ता हुँदी यता कुना साइडमा हेरी यस्तो बनाएछन्,
फुल लगान।
फुलहरू लगाएछन्। यहाँ पनि कलर लगाएछन्। यस्तो जाऊ हिँडेर सुँगाले राखेको रहेछ के हो के
कपिले
कपिल। ए सरर क्या दामी भएछ त। नआएको त कति महिना भयो नआएको है।
तल जाउँ तल।
यहाँ सुँगा हजुर आइसक्यौँ यतिखेर। यहाँ हिमाल क्या दामी हिमाल देखेछ, देखाउँछु हजुरलाई। ओहो या हिमाल, वाह दामी, कस्तो राम्रो देखेछ। बाटो यस्तो चिप्लो रहेछ, लास्टै शीत परेर पुरै पानी पानी छ। छु चिसो छ। हामी चाहिँ यतिखेर जङ्गलमा छौँ। जङ्गलको यहाँ औषधि लिन आएको माघको लागि। माघमा उस वनतरुल खान पर्छ भनेर तरुल खन्न आएको। यहाँ कम मेहनत लाग्यो, यति यति खन्यो। त्यहाँ छ जरा, जरा त्यहाँ छ, तर फलेछ यहाँ तल। त्यही पनि यति
नापिन जाऊ त कत्रो खाल्टो गहिरो। एक मान्छे तिमीभन्दा पनि ठुलो हन। ल आऊ।
निकाल्यो, यति निकाल्यो। यत्रो मोटो मोटो भयो मजा आउँछ खन्न नि। ल खानु पर्छ अरे कि माघे सङ्क्रान्तिमा तरुल, अरू के के हो, तरुल, सुन्तला, चाकु अनि सखरखण्ड।
चाकु के के
मेन घरको भन्दा पनि जङ्गलको तरुल खान पर्छ अरे कि माघे संक्रान्तिमा। त्यही भएर हामी यो हुन त पाइन्न कि यो खन्न, तर खन्छन् मान्छेहरूले।
त्यही भएर हामीले पनि खनेको।
यो खन्नु भने त फेरि अर्को वर्ष फलिहाल्छ नि। ल म सबै निकाल्छौँ अनि त्यसको कति हुन्छ म देखाउँछु हजुर। फाइनल्ली हामीले निकालेर भ्याइयो। ए
यहाँ थियो यो यहाँ, यहाँ तल, यहाँ
तलबाट मोटो रहेछ न,
मोटो मोटो हुँदै जान्छ यहाँबाट यहाँ।
यत्रो लामो, अलि तल लामो।
अटेन के काम त
ए त्यो भन्दा त लामो छ उहाँबाट। ल
है। ल भयो, फोटो खिच्यो तिम्रो थम्बनेल।
भ्याइयो,
ल जाऊ जाऊ जाऊ
अहिले खिचौँला कि।
जाऊ जाऊ जाऊ, नबाँच नि फेरि। थम्बनेल दिनु न त। एक घन्टाको मेहनत, त्यही भएर रहेछ कि यो महँगो पर्ने नि। उ त्यसलाई जोड न अर्को यस्तै जोड न, तल्लो र तल्लो माथिल्लो छोपेर जोड न।
अर्को कसरी
त्यसरी। ए यति अलि तल होच बनाउन। योभन्दा नि तल अझै, यहाँबाट अझै तल थियो, हामीले सकेन किनभने धेरै तल माटो फाल्नुपर्छ नि त। एक मान्छे त भइसक्यो, अझै फाल्नुपर्छ, गाह्रो हुन्छ। त्यही भएर यति चाहिँ निकालेको। ल त्यतिखेर तरुल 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 तरुल, एउटै रुखको तरुल, एउटै रुखको तरुल, यहाँसम्म।
लहरा निकालेर भ्याइयो। अब त्यसको साइडमा फेरि अर्को रहेछ, अर्को पनि निकालौँ भनेर यहाँ कोसिस गर्दैछन्। ए ओ त्यहाँनिर यहाँनिर
पुरानो हेर न कति ठुलो रहेछ। ए पुरानो हेर न कति ठुलो रहेछ पुरानो झन्।
ए पुरानो त्यस्तो कुहिएछ।
कुहिन्छ क्या।
अर्को खन्न लागेको यहाँ सकिँदै नसकेर यहाँ त यहाँ हालत यस्तो, खुट्टा यहाँ, टाउको उहाँ तल, यसरी यसरी कसैले मेहनत गर्छ। सकिन्न सकिन्न। उहाँ तल छ।
पहिलाको यता थियो, अर्को उता थियो। टुक्रा बना
अघि यसको टुक्रा यो फेरि निकालियो।
फेरि निकालिदियो,
यति अझै तल गएको छ तर सकिन्न यहाँभन्दा तल उस गर्न। ल अर्को पनि निकाल्यो।
निस्क्यो।
या
पारि जाऊ, पछाडि जाऊ। ए
ए यहाँदेखि सर
अघि नगयो यो, अहिलेको यो कत्रो
लामो छ,
मोटो कत्रो
मोटै छ।
यसको आइदिन त यहाँ तल निस्क्यो होइन 5 किलो जति। जङ्गलको यत्रो त देख्यो। यसको यो तलको होइन,
ओहो
एउटै खाल्टोबाट। यसको जरा देखाइन आउँछ, खै म देखाइदिन्छु, ल्याउ त।
जरा
यसको मेन यसको लहरा जरा भएर न देखाइदिन्छु ल। यसको मेन लहरा जरा चाहिँ यो हो कि यो यति निस्क्यो नि जुन तरुल, यसको मेन भनेको एउटा यो हो होइन, एउटा चाहिँ ओ यहाँ छ अझै माथि यो, यो मोटो चाहिँ हो यो, यो यो अनि यो गरेर निस्कियो। यो खन्ने हो यति तलबाट, यहाँ तलबाट, यहाँ तलबाट, यहाँबाट एक मान्छेभन्दा धेरै नापेर देखाइदिउ त।
ए यहाँ तलबाट ऊ
यहाँ छ यसको लडाको छोरी।
माथि
यहाँ अझ अर्को फेरि माथि छ, यहाँ छ यहाँ। ए ओ यहाँ यसले पनि छोइन्न, अझ यतिले पनि छोइन्न। ल यत्रो खन्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनतको फल धन्न भयो, यतिको मेहनतको फल।
हामी यहाँ भ्याइयो निकालेर, यहाँबाट निकालेर भ्याइयो। ए अब प्लास्टिकमा राख्छौँ अनि त्यसपछि जान्छौँ। यति भएपछि हामीलाई पुग्छ।
जान्छौँ कि अझ एक ठाउँ,
भयो, अब जान्छौँ
एक ठाउँ गर्छौँ। सक्यो।
जान्छौँ। अब धेरै खन्न हुन्न के, त्यही भएर यति चाख्न भयो।
ए ल ल
धेरै नखन्नु होला, यति यति खनेर जानु होला आफूलाई पुग्ने जति।
राख्नु ल। एक ठाउँ खनेको निस्क्यो होइन, यतिको त निस्केकै होइन, यो त धेरै हो खनेको। यति छ 4 किलो
यति भयो
यति भयो, 6-4 किलो।
छ होला।
ल 4 किलो त छ।
ल अब हामी घरतिर जान्छौँ।
ज्याकेट लगाउनु पऱ्यो,
अब ज्याकेट सेकेट लगाएर अब जान्छौँ घरतिर, जाडो भयो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज हिँड्दै भ्लग स्टार्ट गर्दैछु किनभने आज
चढ्दै होला नि, चढ्दै भ्लग गराउँदै।
माघे सङ्क्रान्ति हो। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। अनि यहाँ साथमा हुनुहुन्छ मेरो बुढो सधैँ। अनि हामी चाहिँ बिहान बिहानै उता 5 बजे निस्केर अहिले त 7-8 बजिसक्यो क्या।
हजुर कहाँ निस्केको?
5 बजे झरेर जिम गयौँ अनि जिम भ्याएर अनि त्यसपछि उता सामान किन्न जाँदैछौँ माघे सङ्क्रान्तिको लागि। के के खान्छन् अब त्यो त मलाई थाहा छैन राम्रोसँग। तरुल त खान्छन्, अरू के के खान्छन् मलाई थाहा छैन। यहाँ बुढोले लिन जाँदैछ। ए कस्तो राम्रो फुल, वाउ।
गाडी
बुढाबुढी भएर लिन जाँदैछौँ। के के लिन्छ म देखाउँछु हजुरहरूलाई। त्यसपछि आज स्पेसल के के हुन्छ, त्यस्तो स्पेसल त केही हुन्न, अलिअलि।
बनाउने खालि
ल अब उयो देखाउँछु म।
यो के हो
हामी चाहिँ यतिखेर पसलमा आइसक्यौँ। ए पसलमा सक्खरखण्ड लिन लागेको।
यो
हजुर
यो हेर न बन्द यो यस्तो
यो तरुल, वन तरुल, घर तरुल हो यो त। तरुल यहाँ पनि छ तरुल। उयो पनि राम्रो थियो त।
यो
त्यो यो पुग्यो होला, भयो होला 1 किलो त।
भयो होला एकछिन। ल
तर क्या मेरो फेभरेट कस्तो दामी लाग्छ क्या।
यो त घरै थियो खनिन्न होला।
हाम्रो तमघासमा पनि बयर आइसकेछ। बयर उस बयर मधेसी बयर। हामीले चाहिँ बजारबाट सामान लिएर पनि यहाँ के के काम गरेर पनि भ्याएर यहाँ तरुल उसाल्न लागेको। यी तरुल, जङ्गलको तरुल।
तरुल यो जङ्गलको तरुल अनि यो सक्खरखण्ड छिटो पाक्छ भनेर माथि राखेको, यसलाई छिटो निकाल्नुपर्छ है। रोटीको लागि
रोटीको लागि यहाँ पिठो भिजाएको अनि
रेडी बनाएर राखेको। अनि यसको
यस बनाउने लड्डु लड्डु लड्डु।
पाउनुहरू त ल्याएन छ।
ए होइन,
ल
अहिले यो उम्लेपछि पाकिसकेपछि देखाउँछु म।
नबसल
आगोमा हो नि त फेरि हाम्रो त टक्क लाएर तातो पनि हुने, जाडोमा खाना पनि पाक्ने।
ढक्कन खै ढक्कन
उता मासु सासु पाकिसक्यो, मैले पकाएर आइसकेँ।
देखायो
यहाँ अहिले देखाउँछु म। यहाँ मदनले यहाँ सेलरोटी बनाउँदैछन्। सर अझै मक्खै पर्ने रे।
मक्खै
एक्सपर्ट हो के सेलरोटी बनाउनुमा त।
भन्ने भन्ने बेला यहाँ हेर नभनिदिने। ऊ
वा फुल्लेछ है,
फुल्यो नै धेरै उस भयो,
के भिज्यो ला। वा यसको दुल्को परेको वाला कस्तो राम्रो हुन्छ नि।
तेल उस भयो क्या, अनि उस हाल्ने थियो नि
के
माड्ने बेला घिउ हालिन्छ नि, त्यो अलि बढी हाल्ने नि त।
केही हुन्न खानालाई त, घरमा खानालाई त केही हुन्न। वा ह्याप्पी माघे संक्रान्ति मिस्टर मगर।
जतिलाई मिस्टर मिसेस मगर जतिलाई भन।
एकछिनमा सबै पाक्छ अनि त्यसपछि तरुल भइसक्यो।
यहाँ तरुल यता सुखण्ड
अब त्यसपछि खाना खाने भोक लागिसक्यो। यहाँ अचार बनाउन बाँकी छ, अब दाइले बनाउँदै हुनुहुन्छ अचार। फेरि तरुल, अनि यहाँ मिस्टर मगर,
कति देखाउनु रहेछ नाइ भने होला,
अनि यहाँ फेरि सक्खरखण्डा मैले खाने हो यो चाहिँ।
हामीले खाँदैन।
लड्डु बनाउन लागेको भुजाको। लड्डु बनाउने मान्छे यिनी
आदि हाल न जसरी हुन्छ।
भयो। ल भुजा, अनि त्यसपछि यहाँ छ उस
कतिको साह्रो छ त चलाउ त, यो त धेरै साह्रो भयो क्या होइन?
साह्रो छ, पातलो गराउनु पर्छ यसलाई त,
अझै पातलो, थोरै पातलो बनाउ त।
पानी राखेर।
पानी राखेर, पानी राखिदिनु त गएर उस गर्छु।
ल यहाँ कस्तो बनाउनु रहेछ नि यिनले लड्डु। यता सेलरोटी यस्तो बन्यो।
ल पुरै नहाल्ने त्यसलाई,
फेरि यहाँ अचार बनाउनु लागेको, मुला आलु, मुला आलु।
खै म हालिदिन्छु झ्वाइँ तेल।
यहाँ फर्स्ट लड्डु भइसक्यो। यी भुजाको लड्डु खै कस्तो राम्रो छ है, पसलमा बेच्ने जस्तो।
ल राख, अर्को हातमा लाग्न थाल्यो भने तेल लगाउने।
उता रोटी पाक्दैछ।
बनाउनु नजानेर आत्तिएर त्यसै
अघि त हातैभरि टाँसेको थियो र पुरै।
पहिला मोल्न पऱ्यो क्या, भएन क्या भन्दै चिच्चाएर तेल लगाउने फेरि।
मैले यहाँ अचार बनाउँदैछु। हाम्रो खानेकुराहरू चाहिँ सब अब लगभग सबै रेडी हुन लागिसक्यो। चढाउनलाई म यहाँ लिन आएको। यहाँ भात छ, थोरै चढाउने मात्र है, ग्यास फोहोर छ, यस्तै हो पकाउँदाखेरि अहिले सफा भइहाल्छ नि। अनि यहाँ छ मासु, अनि त्यसपछि उता रोटीहरू चाहिँ उता हो, रोटी लड्डुहरू। म चाहिँ यहाँ भात अनि त्यसपछि मासु लिएर जान्छु चढाउनको लागि। त्यसपछि चढाएपछि अब खाने तयारी हुन्छ हाम्रो। चाहिँ खाने बेला भयो अब। रोटी, तरुल, यो के हो त? ए यो पनि तरुल।
ल अलि
कस्तो भएन कि
खाइदियो खायो के हेरा राखिदिनु।
तरुल त ठिक्क ठिक्क राख।
के तरुल
ल ल राख। यो ए उस थियो नि, यो के अरे यो
यो हात लिएर आउनु उतै होला।
चारवटा लिएको है रोटी।
अचार हाल्ने खै त, भात त अहिले खान्न होइन,
रोटी।
पानीको लिएर एक बेला।
हामीले के बिहान खानासाना खाएर अनि त्यसपछि भिडियो अफ गरेँ खाना खाँदा खाँदै। अनि त्यसपछि खाना खाएर भ्याएर अनि भाँडासाँडा माझेर सफा गरेर एकछिन रेस्ट गरेको त रेस्ट गरेको गरे भएछ त। भर्खर अघि 5 4:30 बजीतिर बल्ल जागेर एकछिन पल्टेको त कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ कि यस्तो चाडपर्वमा खाइन्छ नि खाना, त्यो ढिला खाइन्छ, अलि ढिला खाइन्छ नि त अरू बेलाभन्दा। ढिला खायो भने यस्तो अल्छी लाग्छ, निद्रा लाग्छ, पुरा निद्रा लागेको लागे लागेको लागे हुन्छ कि। मलाई मात्र हुन्छ कि तपाईँहरूलाई नि त्यस्तै हुन्छ, कमेन्ट गर्नु है। अनि त्यसपछि 4 4:30 बजीतिर उठेर यहाँ बढारबुढार गरेर भ्याएर अब खानासाना खाने, त्यसपछि खाएर फेरि सुत्ने। ल यहाँ त कोही पनि छैन, म मात्र छु। मदनहरू माथितिर गएको छन् होला बुवाकोमा। अब खाना त बिहानकै छ सबै, त्यो तताउँछु अनि त्यसपछि त्यही खाएर सुत्ने। खाना पचेकै छैन बिहानको अझै। यहाँ माइत आएको यहाँ
मलाई त आएको त्यस्तो टाउको झन् बिहान बिहान
आउँदा बित्तिकै टिका।
रातिमा
नखाइकन बसेर टिको लगाइदियो, छोरी टिको लगाइदिएर खानासाना बनाउनु पऱ्यो भने फोनै नउठाउने।
आया हाम्रो मम्मी
पर्दैन मान्छे, पर्दैन मान्छे,
दक्षिणा त पर्छ,
भर्खर हेर्दै
पर्दैन के मान्छे,
दक्षिणा त पर्दैन भन्नु आउनु
लडेर डोइ त
पर्दैन र त।
पर्दैन कि
दक्षिणा क्या यो पर्दैन भने एउटा
थाप्ने। नमस्ते।
पैसा दिएपछि बल्ल नमस्ते गरौँला भनेर पछि थियो क्या।
के अरे जाम
किन बुटोलतिर नजाने उसो भए?
भर्खर माइत आएर त्यहाँ रोटी सोटी बनाएको थियौँ हामीले, त्यही भएर त्यो रोटीहरू ल्याइदिएर आएको। नजिक माइत भएपछि त्यस्तो हुन्छ के फाइदा, केही नयाँ मिठो पाएको पनि ल्याइदिन हुन्छ होइन।
के फाइदा हुन्छ?
अनि सातु लिएर जाँदैछौँ। सातु मदनले सातु खान्छ नि, त्यही भएर सातु लिएर जाँदैछौँ। अब घर जान लागेको, घर गएर पनि त्यही खाने बस्ने, जहाँ गए पनि खाने बस्ने होइन। ल गयौँ, अब घर जान्छौँ अनि त्यसो खाना खान्छौँ अनि सुत्छौँ। हाम्रो चाहिँ माघे सङ्क्रान्ति यहीँनिर इन्ड हुन्छ न।
कहाँनिर? यहाँनिर आगोनिर, यहाँ
यहाँ के अरे यहाँ धेरै मासु खाँदा खाँदा यहाँ पिम्पल आइसक्यो मेरो।
म बियर खाँदैछु है, यता देखाउनु।
के अरे माघे सङ्क्रान्ति त माघभरि मनाउँछ क्या न।
म बियर खाँदैछु।
म बियर, तातो बियर गोर्खा अझै
उस भएर हो कि रुगा लाएर बेसार पानीहरू हो कि कस्तै भयो बियर जस्तो।
त्यो रातो उस जस्तो देखेछ रम।
ए रम हो नि त यो।
अनि के अरे तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो भयो, को को रेडी जानुभयो कमेन्ट गर्नु। अन्त कसैले हेर्दैन मेरो भिडियो, त्यही पनि भन्नु त पऱ्यो क्या सानो। अनि हाम्रो त त्यही हो, सिम्पल तरिकाले सधैँको जस्तो। अहिले त मान्छे पनि थिएनौँ घरमा नि, जम्मा चारजना थियौँ।
पाएको मान्छे चाहिँ छैन, हामी केटाकेटी आफै के अरे।
आफै उस बुढापाका आफै केटाकेटी भन्ने जस्तो भएछ। बल्ल चारजना थियौँ, अहिले त त्यही हो, पकाइ बिहान पकाइयो खाइयो, दिउँसो यसो रेस्ट गर्यो, रेस्ट गरेको त रेस्ट गरेको गरे भइएछ। अनि त्यस फेरि साँझ बिहानको थियो कसैले पनि खाँदैन, अनि त्यही ततायौँ अनि खायौँ थोरै थोरै। बिहानको घटे थिएन खाएको। तिम्रो कस्तो भयो?
मेरो पनि त्यस्तै हो, झ्याउ लाग्दो भन्ने कि रमाइलो भन्ने कि नर्मल हो, छुट्टी ल्याइयो त्यही हो।
तर त्यस्तो रमाइलो भएन, ठिकै उस नर्मल भयो, सधैँको जस्तो पकाइयो खाइयो बस्यो। तर आज सबैले सँगै खान पाइयो, त्यही हो। अरू बेला त छुट्टा छुट्टै खाइन्थ्यो, कसैको 9 बजे खाने टाइम हुन्छ, कसैको 10 बजे, कसैको 12 1 बजे, त्यही हो। ल होइन, यो मान्छेले मलाई घुम्न पनि लगेन। सानो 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 बनायौँ अनि ल बन्द गर भनेको।
बनाएको फोन आयो, ल छिटो न, फोन आयो त।
ल आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like comment share and subscribe गर्न नबिर्सिनु ल।
hello
भन्दै अर्को भिडियोमा आउने बाचाको साथ यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु।
है,
Okay, bye bye, happy Maghe Sankranti.
किन झन् first of seat भन्छु भनेको त भुलेछु।
ल ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।